आदरणीय दर्शकवृन्द, कार्यक्रम स्वास्थ्य दर्पणमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। मधुमेह रोग के हो र हामीले मधुमेहलाई जसरी ठुलो रोगको रूपमा व्याख्या गरिरहेका हुन्छौँ, जनमानसमा यसका असर र नकारात्मक कुराहरू गरिराखेका हुन्छौँ, सँगसँगै सकारात्मक कुराहरू पनि आउँछन्। जिस्टमा मधुमेह रोग के हो, यसले के असर गर्छ र यसका उपचार पद्धति सँगसँगै सावधानी के के कुराहरू अपनाउन जरुरी छ, हामी समराइज तरिकाले डाक्टर कल्याण सापकोटासँग सोध्दैछौँ। आउनुहोस्, डाक्टर साहबसँग हामी यो जिज्ञासा राख्दैछौँ। डाक्टर साहबलाई स्वागत छ।
धन्यवाद छ।
आराम हुनुहुन्छ?
एकदमै ठिक छ।
मधुमेह रोग के हो, हामीले जसरी यहाँ प्रचार गर्छौँ नि, यसको असरका बारेमा खालि बिरामी र रोग लाग्न सक्ने सम्भाव्यताको विषय मात्रै कुरा गर्छौँ। खासमा मधुमेह के हो सरल भाषाले भन्दा र यसबाट बच्न के के कुराहरूमा जरुरी छ र लाग्ने नदिन र लागेको बिरामीको लागि विज्ञको हिसाबले सुझाव के छ बताइदिनुहोस् न।
मधुमेह भनेको हाम्रो शरीरमा हामीलाई ग्लुकोज नभई नहुने एउटा तत्त्व हो। यो ग्लुकोजलाई नियन्त्रण धेरै कम पनि हुनु भएन र बढी पनि हुनु भएन। बढी नहोस् भन्नको लागि हाम्रो शरीरले एउटा इन्सुलिन भन्ने उत्पादन गर्छ र त्यसले ग्लुकोजलाई नियन्त्रण गर्नुपर्छ। ग्लुकोज भनेको हाम्रो शरीरको लागि, हरेक कोशिकाहरूको लागि र यो मेटाबोलिजमको लागि नभई नहुने तत्त्व हो। यदि ग्लुकोजको मात्रा शरीरमा बढी भयो, बढी हुने एउटा कारण चाहिँ के इन्सुलिन शरीरले बनाउँदै नबनाएर हुनसक्छ, अथवा शरीरले बनाइरहेछ तर बनाएको इन्सुलिनले काम गरेन भने चाहिँ त्यो अत्याधिक मात्रामा बढ्ने, रगतमा बढ्ने ग्लुकोजको अवस्थालाई हामीले मधुमेह भन्छौँ। विशेष गरी मधुमेह भन्दा बित्तिकै हामीलाई एउटा डर के हो, कस्तो हो, अथवा चाहिँ जटिल ठुलो रोग लाग्यो कि भन्ने हुन्छ। जसलाई पनि हुनसक्छ, सबै मानिस मोटो नै हुनु पर्दैन, यो बच्चादेखि वृद्धसम्म सबैलाई पनि हुनसक्छ, महिला पुरुष सबैलाई। तर यो सबैलाई लक्षण पनि नआउन सक्छ। भनेको लक्षण हुँदैमा मधुमेह हुन्छ अथवा चाहिँ ब्लडमा सुगरको मात्रा बढी छ, त्यही भएर मलाई लक्षण छैन, त्यही भएर मैले औषधि खानु पर्दैन भन्ने नै हुँदैन। भनेको सुगर जति हुनुपर्ने त्योभन्दा बढी हुँदा बित्तिकै यसले गर्ने केही जटिलताहरू चाहिँ हुन्छ। मुख्यतया हामीले भन्ने चाहिँ विशेष गरी हाम्रो मुटु, मृगौला, आँखा र यो दिमागको नसाहरूलाई चाहिँ यसले असर गर्न सक्छ। भनेको हामीले जुन औषधिहरू सेवन गर्छौँ अथवा मधुमेहलाई औषधि बिना पनि यदि अरू कारणहरूले हामीले कन्ट्रोल गर्न खोज्छौँ भने ती जटिलताहरू नआओस् भन्नको लागि नै।
कुराकानीको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद छ।